नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। ओलीको सर्वसत्तावाद केही महिनामै ढल्ने नेकपा अध्यक्ष दाहालको दावी। इतिहासमा ओलीले कलङ्कको टीका लगाएको अर्का अध्यक्ष नेपालको आरोप।
आफूले देशलाई अस्थिरतातर्फ जानबाट रोकेको प्रधानमन्त्री ओलीको दावी। निर्वाचनका लागि गतिशील भएर लाग्न कार्यकर्ताहरूलाई निर्देशन।
प्रतिनिधि सभा विघटन विरुद्धको आन्दोलन ओडा ओडामा पुर्याइएको नेपाली कंग्रेसको दावी। पुनर्स्थापनाको एजेन्डामा कुनै विवाद नरहेको प्रस्तुति।
14 दिनको क्वारेन्टिन अवधि पूरा गरी WHO को टोली चीनको वुहानमा कोरोना भाइरसको उत्पत्तिबारे अनुसन्धान सुरु।
र बागमती प्रदेशलाई हराउँदै त्रिभुवन आर्मी प्रधानमन्त्री कप क्रिकेटको फाइनलमा उपाधिका लागि शनिबार एपीएफसँग खेल्ने।
अब पूरा समाचार। सर्वोच्च अदालतले अवहेलना सम्बन्धी पाँचवटै मुद्दामा कारण देखाउ आदेश जारी गरेको छ। प्रतिनिधि सभा विघटनपछि सर्वोच्चमा विचाराधीन रहेको मुद्दालाई प्रभावित पार्ने अभिव्यक्ति दिएको भन्दै परेका अवहेलना मुद्दामा सुनवाई गर्दै न्यायाधीश मनोज कुमार शर्माको इजलासले कारण देखाउन आदेश जारी गरेको हो। सर्वोच्च अदालतले 7 दिनभित्र सबै बेहोरा खुलाई आफै लिखित जवाब पेश गर्न प्रधानमन्त्री केपी शर्मा ओली, सर्वोच्चका 4 पूर्व प्रधान न्यायाधीशहरू मीनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीका नाउँमा आदेश जारी गरेको हो। सर्वोच्चले पूर्व सभामुख दमननाथ ढुङ्गानालाई पनि 7 दिनभित्र आफै लिखित जवाब पेश गर्न आदेश जारी गरेको छ। बुधबार अधिवक्ताहरू लोचन भट्टराई र धनजीत बस्नेतले 4 पूर्व प्रधान न्यायाधीश विरुद्ध छुट्टा छुट्टै निवेदन दर्ता गराएका थिए। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध 2वटा र पूर्व सभामुख दमननाथ ढुङ्गाना विरुद्ध एउटा मुद्दा दर्ता भएको छ। वरिष्ठ अधिवक्ता कुमार शर्मा आचार्य र अधिवक्ता कञ्चन कृष्ण न्यौपानेले प्रधानमन्त्री विरुद्ध छुट्टा छुट्टै अवहेलना मुद्दा दर्ता गराएका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपा नेपाल दाहाल पक्षका अध्यक्ष पुष्पकमल दाहालले अहिलेको आन्दोलन केपी शर्मा ओली विरुद्ध नभई निरङ्कुशता विरुद्ध रहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले चालेको निरङ्कुशता प्रतिगमनले व्यवस्था नै धरापमा पर्ने भएपछि आन्दोलन गर्नु परेको दाहालको भनाइ छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिगमन विरुद्ध सबै एकजुट भएर लाग्नुपर्ने बताउनु भएको छ। रूपन्देहीको बुटवलमा दाहाल नेपाल पक्षले आयोजना गरेको वृहत जनसभामा बोल्दै अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीको सर्वसत्तावाद केही महिनामै ढल्ने दावी गर्नुभयो। आफूले पार्टी एकीकरणका लागि धेरै अवसर गुमाउँदा पनि ओलीभित्रको अहंकार बढ्दै गएपछि फुटको स्थिति सिर्जना भएको दाहालको भनाइ छ। ओलीले मुलुकलाई स्वेच्छाचारी ढंगले हाँक्न खोजेको भन्दै दाहालले दुर्घटनाबाट जोगाउन खोज्दा नेकपा विभाजनको संहारमा पुगेको स्वीकार गर्नुभयो।
नेपाली जनताले चाहे जस्तै सामाजिक न्याय समृद्धि होस् भन्ने चाहेर नै मलाई प्रधानमन्त्रीको लोभ छैन। आधा आधा समय प्रधानमन्त्री भनिए पनि पार्टीलाई मैले राम्रोसँग चलाउन पाउने हो भने मैले प्रधानमन्त्रीको लोभ मलाई छैन। तपाई नै खानुहोस् भने 5 वर्ष, तर अहिले त उहाँ त 5 वर्ष होइन, 3 वर्ष नपुग्दै संसद भङ्ग गर्ने, तानाशाही लागू गर्ने।
जनसभामा बोल्दै नेकपा दाहाल नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री ओलीले जनताको भावना नबुझेको आरोप लगाउनु भएको छ। मुलुकमा गणतन्त्र ल्याउनु र बैलगाडा चढेर अमेरिका पुग्नु एउटै भएको अभिव्यक्ति दिने ओलीले प्रतिनिधि सभा विघटन गरेर जनताको भावनामाथि ठेस पुर्याएको बताउनुभयो।
राजतन्त्र विरोधी कार्यक्रममा सहभागी हुन चाहनु भएन, प्रतिगमनको विरुद्धमा बोल्न चाहनु भएन र उहाँले त्यही बेलामा भन्नुभएको थियो, राजा ज्ञानेन्द्रलाई फाल्ने, गोरु गाडा चढेर अमेरिका जाने, गोरु गाडा चढेर अमेरिका जाने र ज्ञानेन्द्रका विरुद्धमा लडाइँ लड्ने एउटै कुरा हो भन्नुभएको थियो।
प्रधानमन्त्री ओलीले अगाडिको यात्रालाई छोडेर पश्चगमनको यात्रा तय गरेको नेपालको भनाइ छ। एमालेको नवौं महाधिवेशनमा ओलीले जालझेल गरेर विजय हासिल गरेको नेपालको आरोप छ। पार्टीका नेता कार्यकर्ताको भावनालाई सम्मान गर्दै महाधिवेशनको नतिजालाई सहजै स्वीकार गरेकाले ओलीमा दम्ब बढेको नेपालको दाबी छ। सहपाठी भएकाले इतिहासमा ओलीले कलङ्कको टीका लगाएर जानेमा आफू दुखी रहेको नेपालको दाबी छ। जनसभामा बोल्दै नेता घनश्याम भूषालले निरङ्कुशताको प्रेतका रूपमा प्रधानमन्त्री केपी शर्मा ओली खडा भएको बताउनु भएको छ।
उकल्चिन्छ। निरङ्कुशताको प्रेत आज फेरि उकल्चिएको छ र दुनियाँको सामने हामीलाई एउटा प्रश्न खडा गरेको छ।
नेता भूषालले ओलीको बाटो संविधानको हत्या गर्ने, अस्थिरता, अशान्ति र बर्बादी निम्त्याउने रहेकाले त्यसको विरोध गर्नुपर्ने बताउनुभयो। रूपन्देहीबाट प्रतीक पौडेलको सहयोगमा खेमबम, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टी नेकपा माधवकुमार नेपाल र पुष्पकमल दाहाल पक्षले आज पनि माइतीघर मण्डलामा प्रतिनिधि सभा विघटनको विरोधमा धरना दिएको छ। नेकपा नेपाल दाहाल पक्षले प्रतिनिधि सभा विघटनको विरोधमा प्रत्येक दिन 2 घण्टा काठमाडौँको माइती घरमा धरना दिने कार्यक्रम तय गरे अनुसार आज दोस्रो दिन पनि धरना दिएको हो। संविधान, संघीयता, गणतन्त्र र जनमतको रक्षाका लागि धरना कार्यक्रमको आयोजना गरिएको नेपाल दाहाल पक्षले जनाएको छ। धरनामा सहभागी नेताहरूले धरना कार्यक्रम सांकेतिक आन्दोलन भएको बताएका छन्। 7 दशक लगाएर दशौं हजारको बलिदानबाट निर्मित संविधानलाई उल्लङ्घन गर्ने, कु गर्ने काम भएकोले त्यसको विरोधमा धरना बसेको सहभागी नेताहरूको भनाइ छ।
संविधान अनुसार भएको निर्वाचनमा प्रतिनिधि सभा, राष्ट्रिय सभामा भएका जसले संविधान अन्तर्गत विधेयकहरू बनाउनुहुन्छ उहाँहरू हुनुहुन्छ। यो साङ्केतिकै हो। हामीले हाम्रो 7 दशक करिब लाएर एउटा दशौँ हजारको त्याग तपस्याबाट लेखेको संविधान हो। संविधानका हरेक अक्षर शहीदका रगतले लेखिएका छन्।
पुस 5 गते जुन घटना घट्यो यो चाहिँ एउटा जनताको अपेक्षा र चाहना विपरीत भएको हुनाले हामीले यसलाई जुन सर्वोच्चमा यो बहस चलिरहेको छ यो उल्टो दिशामा लगेको र प्रतिक्रमण सच्याउनको लागि हामी सधैँभरि सडकमा छौँ पौष 5 गतेदेखि नै।
धरनामा सहभागीहरूले संसद विघटन गर्न पाइँदैन, निरङ्कुश तन्त्र चाहिँदैन, संविधानको रक्षा गरौं लगायतका नारा लेखिएको प्ले कार्ड बोकेका थिए। धरना कार्यक्रम माघ 21 गतेसम्म जारी रहने नेपाल दाहाल पक्षले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाखको निर्वाचनको निम्ति सजग र गतिशील भएर लाग्न कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। आज आफू निकट नेपाल ट्रेड युनियन महासंघको राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले वैशाखमा चुनाव हुने भएकाले कार्यकर्ताहरूलाई अत्यन्त सजग र गतिशील भएर लाग्न निर्देशन दिनुभयो। बाँकी रहेको 3 महिना राष्ट्रलाई कता लाने भन्ने जीवन मरणको संघर्ष भएकाले यस अवधिमा बढी काम र बढी अभियान लिएर जानुपर्ने उहाँको भनाइ छ।
वैशाखसम्म हामी अत्यन्त सजग हुनुपर्छ, अत्यन्त गतिशील हुनुपर्दछ। यी 3 महिनाहरू हाम्रा जीवन मरणका सङ्घर्ष हुन्, हाम्रो राष्ट्रलाई कता लाने भन्ने अवधिका सङ्घर्षका कुरा हुन्। अहिले कम आराम, कम निन्द्रा, बढी काम, बढी अभियान, हामीले त्यो लिएर जानुपर्छ।
कार्यक्रममा प्रधानमन्त्री ओलीले देशलाई अस्थिरतातर्फ जानबाट रोकेको दावी गर्नुभयो। पार्टीमा शुद्धिकरण अभियान चलेको बताउँदै उहाँले पार्टीको विकृति, विसंगति, अराजकता, अनुशासनहीनता र स्वार्थी प्रवृत्ति किनारा लागेको बताउनुभयो।
आन्दोलन अभियान एक ढङ्गले भन्ने हो भने स्वतः शुद्धिकरणको अभियान अगाडि बढेको छ र चलेको छ। अब पार्टीमा विकृति, विसङ्गति, अराजकता, अनुशासनहीनता, सिद्धान्तहीनता, स्वार्थी प्रवृत्ति, निजी र पारिवारिक पक्ष लिने र त्यसका लागि काम गर्ने प्रवृत्ति, यस्ता प्रवृत्तिहरू, अराजक प्रवृत्तिहरू, अराजनीतिक प्रवृत्तिहरू, यस्ता प्रवृत्तिहरू किनारा लागे।
प्रधानमन्त्री ओलीले मजदुर आन्दोलनलाई बलजफ्ती विभाजन गर्न खोजिएको भन्दै विभाजित हुन नदिई एकताबद्ध मजदुर आन्दोलन निर्माण गर्नुपर्ने बताउनुभयो।
निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। आयोगले अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाललाई छुट्टा छुट्टै पत्र लेखी निर्वाचन सम्बन्धी छलफलका लागि अध्यक्ष र अध्यक्षले तोकेका आधिकारिक व्यक्ति गरी 5-5 जनालाई बोलाएको हो। शुक्रबार बिहान 11:30 बजे छलफलका लागि बोलाइएको आयोगले जनाएको छ। आगामी निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न सूचना प्रकाशन गर्ने समय आउन लागेकाले त्यस विषयमा छलफल गर्न लागि हो। अहिले नेकपा विवादको सन्दर्भ भएकाले त्यस विषयमा पनि छलफल हुने आयोगको भनाइ छ। त्यस्तै निर्वाचन सम्बन्धी कानुन र निर्वाचनको तयारीका विषयमा पनि छलफल हुने आयोगले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको कदम विरुद्धको आन्दोलनलाई केन्द्रदेखि ओडा तहसम्म पुर्याइएको नेपाली कंग्रेसको दावी छ। संघीय राजधानीमा मात्रै नभई ओडा तहसम्मको आन्दोलनलाई थप सशक्त बनाउने कंग्रेसको तयारी छ।
नेपाली कांग्रेसभित्र प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलन चर्काउने वा प्रतिनिधि सभा पुनर्स्थापनाको एजेन्डाको अगुवाई गर्ने विषयमा भिन्न मत रहँदै आएको बाहिर चर्चा आए पनि पार्टीले भने आफ्नो भनाई प्रष्ट पारेको छ। मोही माग्ने, ढुङ्ग्रो लुकाउने काम गर्न नहुने भन्दै प्रतिनिधि सभा विघटन असंवैधानिक कदम भएकाले यसको पुनर्स्थापना नै पार्टीको एकमात्र एजेन्डा रहेको कांग्रेसले स्पष्ट पारेको हो। पार्टीभित्र फरक मत रहे तापनि प्रतिनिधि सभा विघटनको असंवैधानिक, अलोकतान्त्रिक र सर्वसत्तावाद उन्मुख कदम विरुद्ध कांग्रेस निरन्तर आन्दोलनमा रहेको नेताहरूको दावी छ। प्रतिनिधि सभा पुनर्स्थापनाको एजेन्डामा पार्टीभित्र कुनै विवाद नरहेको कांग्रेस नेता गगन थापाको भनाइ छ।
भने हाम्रो कतिपय नेताहरूको कतिपय सन्दर्भ अभिव्यक्तिको कारणले गर्दाखेरि अलमलका विषयहरू रहे। अब हामी त्यसलाई चिर्ने प्रयास गरिरहेका छौँ। पार्टीको निर्णय तपाईँ हेर्नुहुन्छ भने पार्टीको निर्णयमा कहीँ कतै अलमल छैन। यो असंवैधानिक हो, यो अलोकतान्त्रिक हो भनिसकेपछि असंवैधानिक कदमको उपाय के हो त, उपचार के हो त भन्दा यसलाई संवैधानिक बनाउनु पर्यो। त्यसको उपचार भनेको अहिलेको लागि कोर्टले सच्याइदिनु पर्यो भन्ने हो, होइन? तर निर्णय यो गर्ने अनि निर्णयलाई बाहिर प्रस्तुत गर्दै गर्दा चाहिँ हामी चुनावको लागि तयार छौँ, चुनावको लागि हामी सबै तयार छौँ। कहिले भन्दा संविधान सम्मत हुने चुनावको लागि तयार हुने कुरा हो। यो अलमल हाम्रै कारणले गर्दाखेरि भयो। अब यसलाई चिरौँ भन्ने हाम्रो प्रयास छ।
अन्य पार्टीले जस्तो काठमाडौँमा मात्रै मान्छे उतारेर ठूला आमसभा गर्नु मात्र विरोध नभएको कांग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतको भनाइ छ। कांग्रेसका तर्फबाट देशमा 6000 भन्दा बढी वडामा एकै दिन 10 लाख भन्दा बढी नागरिक आन्दोलनमा उत्रिएको महतको दावी छ।
र यतिका कार्यक्रम हामीले कुनै पार्टीले पनि वार्ड तहसम्म यी विषयलाई चाहिँ जनतालाई सुसूचित गर्ने काम गरेका छैन, हामीले गरेका छौँ। त्यस हुनाले हामीले नै वास्तवमा यो विषयलाई चाहिँ गम्भीर रूपमा उठाएका छौँ र खालि एकै ठाउँमा मान्छे भेला गर्दैमा विरोध भए हुने, देशभरि जनताको बिचमा लिएर जाँदा चाहिँ विरोध नभए हुने भन्ने त हुँदैन नि। हामी त वार्ड वार्डमा पुगेका छौँ, जनताको नजिक पुगेका छौँ, यो सन्देश लिएर जनताको बिचमा गएका छौँ, त्यसलाई व्याख्या गरेका छौँ।
कांग्रेसले केन्द्र निर्वाचन क्षेत्र, प्रदेश र ओडा तहको दोस्रो चरणको आन्दोलन सम्पन्न गरिसकेको जनाएको छ। थप आन्दोलनका कार्यक्रम अन्तर्गत माघ 19मा भातृ संस्थाहरूले, माघ 24मा शुभेच्छुक संस्थाहरू र माघ 3मा जिल्ला कार्य समितिले 77वटै जिल्लामा विरोध प्रदर्शन गर्ने कार्यक्रम रहेको कांग्रेसले जनाएको छ। क्यामेरामा कुमार मानन्दरका साथ कमला हमाल, काठमाडौँ।
देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालले कार्टुन प्रदर्शनी मार्फत सरकारको विरोध गरेको छ। मोर्चाले बिहिबार काठमाडौँको रत्नपार्क स्थित शान्ति वाटिकामा पछिल्लो राजनीतिक घटनाक्रमलाई व्यङ्ग्य गर्दै तयार पारिएका विभिन्न कार्टुन मार्फत सरकारको विरोध गरेको हो। मोर्चाका संयोजक सीपी गजुरेलले संसदीय पार्टीका नेताहरूको चरित्र र अहिलेको गणतन्त्रलाई कार्टुन मार्फत देखाइएको बताउनुभयो। यस्तै पछिल्लो राजनीतिक घटनाक्रमबाट अन्यलमा परेका जनतालाई बुझाउन पनि कार्टुन प्रदर्शनी गरिएको गजुरेलले बताउनुभयो। प्रदर्शनीमा राखिएका कार्टुनहरूले देशमा परिवर्तन आउन नसकेको, राष्ट्रिय स्वाधीनताको रक्षा हुन नसकेको, देशको विकास र समृद्धि हुन नसकेको र रोजगारी पाउन नसकेर अन्यलमा परेका नागरिकहरूलाई समेत देखाइएको संयोजक गजुरेलले बताउनुभयो।
अहिलेका यो संसदीय पार्टीका नेताहरू कस्ता छन् भन्ने तिनीहरूको चरित्र त्यहाँ देखाइएको छ। अनि अहिलेको जुन गणतन्त्र हो त्यो गणतन्त्र कस्तो गणतन्त्र हो भन्ने कुरा पनि त्यहाँ प्रश्न पारिएको छ।
र अब जुन जनता अन्यलमा परेको कुरा पनि त्यो उसमा कार्टुनहरूमा देखाइएको छ र त्यो अन्यलमा परेको जनतालाई अब बुझाउनु छ, सङ्घीय जनगणतन्त्र चाहिँ ल्याउनुपर्छ देशमा। त्यसले मात्रै अब नेपाललाई समृद्ध बनाउन सक्छ, नेपालीलाई सुखी बनाउन सक्छ।
अहिलेको व्यवस्थाले जनतालाई निकास नदिने भएकाले अब नयाँ परिवर्तन ल्याउन नयाँ विकल्पको खोजी गर्नुपर्ने पनि संयोजक गजुरेलले बताउनुभयो। देशमा संघीय जनगणतन्त्र ल्याउनु पर्ने कुरालाई पनि कार्टुन मार्फत देखाउन खोजिएको उहाँको भनाइ छ।
उखु किसानको लाखौं रुपैयाँ भुक्तानी नदिएको आरोपमा चिनी उद्योगका सञ्चालक राकेश अग्रवाल पक्राउ परेका छन्। त्रिपुरेश्वर स्थित घरबाटै अग्रवाललाई प्रहरीले पक्राउ गरेको हो। अग्रवाललाई प्रहरीले आज सर्लाही पठाएको जनाएको छ। अग्रवाल विरुद्ध पश्चिम नवलपरासी र सर्लाही जिल्ला अदालतबाट ठगी मुद्दामा पक्राउ पुर्जी जारी भएको थियो। राकेशको स्वामित्वमा रहेको इन्दिरा सुगर मिल नवलपरासीको प्रतापपुरमा छ। Annapurna sugar and general industries Sarlahi जिल्लामा छ। किसानको लाखौं रुपैयाँ भुक्तानी नदिएको आरोपमा अन्नपूर्ण एवं इन्दिरा सुगर मिलका सञ्चालक राकेश अग्रवाल पक्राउ परेका हुन्। गत 30 मङ्सिरमा उखु किसानलाई भुक्तानी नदिने उद्योगलाई पक्राउ गरी रकम असुल्ने निर्णय गृह मन्त्रालयले गरेको थियो। यातायात व्यवस्था विभागले नयाँ प्रविधिलाई आत्मसात गर्दै स्मार्ट लाइसेन्स लागू गरे पनि ट्राफिकसँग जाँच गर्ने उपकरण नहुँदा नक्कली लाइसेन्सको बिगबिगी बढेको छ। विभागले ट्राफिकलाई पर्याप्त उपकरण वितरण गर्न नसक्दा समस्या बढेको हो।
चालकले ट्राफिक जाँचका बेला देखाउने स्मार्ट लाइसेन्स नक्कली वा सक्कली के हो छुट्याउन र चालकको वैयक्तिक एवं ट्राफिक कारबाहीको विवरण थाहा पाउन स्मार्ट लाइसेन्स जाँच गर्ने मेसिन आवश्यक पर्छ। तर यातायात व्यवस्था विभागले सबै ट्राफिकको हातमा लाइसेन्स रिड गर्ने उपकरण दिन नसक्दा ट्राफिकले अनुमानको भरमा स्मार्ट लाइसेन्स चेक जाँच गर्नुपर्ने अवस्था रहेको छ। केही समय अघि मात्र ट्राफिकले ललितपुर र भक्तपुरमा ठूलो संख्यामा नक्कली स्मार्ट लाइसेन्स बरामद गरेको थियो। उपत्यकाभित्रका ट्राफिक कार्यालयमा जम्मा दुईवटा मात्र लाइसेन्स रिड गर्ने उपकरण भएको र सर्भरमा आउने समस्याका कारण तिनले काम नगरेको महाशाखाको भनाइ छ।
हाम्रो हेडक्वार्टरमा एउटा थियो, यातायात व्यवस्थाले दिएको, र हामीसँग एउटा थियो, जम्मा दुई सेट छ। कहिलेकाहीँ सर्भरको कारणले, कहिलेकाहीँ अब लाइनहरू भर्खर इस्टाब्लिस भएको कारणले त्यो पनि काम गर्न सकिरहेको छौँ। कहिलेकाहीँ हप्तामा एक दुई दिन डिस्टर्ब भएकै छ। सडकमा पत्ता लगाउन सक्ने अवस्था छैन, जसले गर्दा तत्काल उम्किन सक्ने, भाग्न सक्ने अवस्था चाहिँ छ। नक्कली लाइसेन्स लिएर आयो, सडकमा लाइसेन्स दिएर जान्छ, त्यसलाई नक्कली हो कि सक्कली हो भनेर हामीले छुट्याउन सक्दैनौँ। अनि पछि आउला नि त भन्दा भन्दा चाहिँ त्यो नक्कली परेर ऊ भागिरहेको अवस्था पनि रहन सक्छ।
यातायात विभागले पनि ट्राफिकलाई स्मार्ट लाइसेन्स रिड गर्ने उपकरण पर्याप्त उपलब्ध गराउन नसक्दा नक्कली स्मार्ट लाइसेन्स र म्याद सकिएका लाइसेन्स लिनेको बिगबिगी बढेको स्वीकार गरेको छ। छिट्टै समस्या समाधानका लागि लागि पर्ने विभागको भनाइ छ।
सबै ट्राफिकहरूलाई दिन सकिएको छैन। हामी चाहिँ यो क्रमशः प्रविधिमा चाहिँ फड्को मार्दै गरेको हुनाले अब हामीले लाइसेन्स दिन सक्यौँ। अब लाइसेन्स चेक गर्ने उपकरण पनि लिमिटेड सङ्ख्यामा हामीले उपलब्ध गराएका छौँ र यो क्रमशः चाहिँ हामीले उपलब्ध गराउँदै जान्छौँ।
ट्राफिक व्यवस्थापन प्रविधि मैत्री बनाउँदै लैजानुपर्ने चुनौतीका बीच समस्याबाट छुटकारा पाउन ट्राफिक महाशाखाले विभागसँग सहकार्य गरेर smart driving licence record system SLRS मार्फत मोबाइलमै हेरेर चेक जाँच गर्ने तयारी गरेको जनाएको छ। क्यामेरामा प्रदीप मान सिंहका साथ रूपा घिमिरे, काठमाडौँ।
यसैबीच हामीले सर्वसाधारण सडकमा खटिएका स्वयंसेवक र कारबाहीमा परेका चालकसँग सोधेका छौँ, काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्था र सुरक्षा कस्तो छ? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
कस्तो अवस्था छ भन्दाखेरि तपाईँको उहाँहरू चाहिँ चिट काट्ने मात्रै काम गरिरहनु भएको छ। किनभने अब के अरे कस्तो अवस्थामा छ, के अरे गाडी कुदाइरहेको छ, के अरे नहेरिकन चिट मात्रै काट्ने, अनिखेरि अब जनतालाई दुःख दिने मात्रै गरेको पाइन्छ।
त्यो अलिकति जनचेतना पुग्न पुगेको छैन सर्वसाधारणलाई जस्तो लाग्छ, किनकि हामी ट्राफिक अब पालना स्वयंसेवक भएर भोलिन्टियर भएर त्यो ठाउँमा पुगेपछि एकछिन पर्ख्नु, यो जेब्रा क्रसिङबाट क्रस गर्नु, लाइटको फलो गर्नु भन्दाखेरि होइन गाडी रोकिरहेको छ हामी जान्छौँ भन्ने जस्तो कुरा गर्नुहुन्छ। अलिकति चुनौतीपूर्ण काम जस्तो लाग्छ यो त्यो ट्राफिक व्यवस्थापन।
गर्नुपर्ने अब सबैलाई होइन, कतिलाई चाहिँ त्यतिकै छोड्नुहुन्छ पक्रे पनि, अनि कतिलाई चाहिँ फाइन गर्ने, दुःख दिने विभिन्न खालको काम गर्नुहुन्छ। त्यो भएर एउटा त सडक व्यवस्था पनि भएको छैन एक नम्बरमा। अर्को कुरा उहाँहरूसँग जुन एउटा नैतिक र व्यावहारिक पाटो हुनुपर्थ्यो त्यो पनि राम्रोसँग सिक्नु भएको छैन जस्तो लाग्छ मलाई।
ट्राफिक व्यवस्थापनै र पार्किङ व्यवस्थापनलाई चाहिँ अलिकति अलि ब्राउड रूपमा बनाइदिएदेखि चाहिँ बेटर हुन्थ्यो जस्तो लाग्छ।
म मात्र होइन, अब त्यहाँ टन्नै म मात्र लेनमा चाहिँ मलाई मात्र समाने थियो त त्यो त मेरो गल्ती त भएन, त्यहाँ अरू पनि थिए, मलाई मात्र समायो त मैले भन्न त मिलेन, त मलाई मेरो गल्ती थियो समायो त ठिक छ, तर त्यो अनुसार ट्राफिकहरूले बुझ्नु पऱ्यो नि त के अरे मिचेखा भन्ने कुरो त म मात्र त थिएन, त्यहाँ अरू पनि थिए।
जापानले निर्माण गरेको बीपी राजमार्ग नेपाल सरकारलाई हस्तान्तरण गरेको छ। भूकम्प पछिको पुनर्निर्माण सकेर राजमार्ग हस्तान्तरण गरिएको हो।
जापान सरकारले निर्माण गरेको बीपी राजमार्ग भूकम्पपछिको पुनर्निर्माण सकेर नेपाल सरकारलाई हस्तान्तरण भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा बिहिबार आयोजित भर्चुअल कार्यक्रम मार्फत जापानले उक्त सडक नेपाललाई हस्तान्तरण गरेको हो। विक्रम सम्वत 2072 सालको भूकम्पबाट क्षतिग्रस्त बीपी राजमार्गको पुनर्निर्माण गत महिना सम्पन्न भएपछि जापान सरकारले नेपाल सरकारलाई हस्तान्तरण गरेको हो। राजमार्गको भर्चुअल उद्घाटन गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेमाङले नेपालको विकास निर्माणमा जापान पुरानो साझेदार रहेको बताउनुभयो।
The road was constructed adopting environmental, social, geological and eco-friendly technology. Japan has provided grant assistance for rehabilitation of 5 complex landslides in Sindhuli Road caused due to the earthquake of 2015, which were completed last month and inauguration today, getting today.
नेपालको ऊर्जा, यातायात, खानेपानी तथा सरसफाई, शिक्षा, स्वास्थ्य, शान्ति स्थापना र कृषि क्षेत्रमा जापान सरकारको महत्त्वपूर्ण योगदान रहेको उहाँले बताउनुभयो। मन्त्री नेमाङले नेपालको विकासमा जापानको सहयोगको प्रशंसा समेत गर्नुभयो। जापानले नेपालको पूर्वाधार क्षेत्रमा गरेको सहयोग देशको विकासका लागि कोसे ढुङ्गा भएको पनि उहाँले बताउनुभयो। आगामी दिनमा पनि जापान सरकारले सडक पूर्वाधार निर्माणमा सहयोग जारी राख्ने विश्वास समेत व्यक्त गर्नुभयो।
With the principle of Build Back Better, safety management and safe working practices are other appreciable aspects that Nepalese stakeholders can get benefit from this project.
देशको केन्द्रीय राजधानीलाई पूर्वी तराईसँग जोड्ने 160 किलोमिटर लामो बीपी राजमार्ग जापानले सन् 1996मा निर्माण सुरु गरी सन् 2015 मार्चमा सम्पन्न गरेर नेपाललाई हस्तान्तरण गरेको थियो। तर हस्तान्तरण गरेको 2 महिना नबित्दै विक्रम सम्वत 2072 वैशाख 12 गतेको भूकम्पबाट क्षति पुगेको थियो। त्यसपछि पनि जापानले बीपी राजमार्गको पुनर्निर्माणको जिम्मा लिँदै सन् 2019 जुलाई 3 देखि जापानी निर्माण कम्पनी हाजमा अन्डो कर्पोरेसन मार्फत काम सुरु गरेको थियो। करिब 18 महिना अर्थात् सन् 2021 जनवरी 18मा बीपी राजमार्गको पुनर्निर्माण सम्पन्न गरी जापानले बिहिबार नेपाल सरकारलाई हस्तान्तरण गरेको हो।
काठमाडौँको गैरीधारा चोकमा सेमी पोर्टेबल ट्राफिक लाइटको प्रयोग गरिने भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाको सक्रियतामा सनराइज ब्याङ्क लिमिटेडले निर्माण गरेको सेमी पोर्टेबल ट्राफिक लाइट गैरीधारामा प्रयोग गरिने भएको हो। बिहिबार सनराइज ब्याङ्क लिमिटेडले एक कार्यक्रमका बीच महानगरीय ट्राफिक प्रहरी महाशाखालाई सेमी पोर्टेबल ट्राफिक लाइट हस्तान्तरण गरेको छ। उक्त ट्राफिक लाइट गैरीधारा चोकमा राखिने महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराईले बताउनुभयो। अबको सहर ट्राफिक प्रहरीले हात हल्लाएर मात्रै नचल्ने भन्दै उहाँले आगामी दिनमा महानगरलाई सभ्य सहर बनाउन प्रविधिको प्रयोगलाई बढाउने बताउनुभयो। ट्राफिक लाइटले गैरीधारा चोकलाई व्यवस्थित, मर्यादित र सुरक्षित बनाउने विश्वास व्यक्त गरिएको छ।
ट्राफिकले हात हल्लाएर मात्रै चाहिँ चल्ने सहर होइन, प्रविधि र सिस्टमले चल्ने सहर हो र यो एउटा सभ्य सहर हो। मान्छेले मात्रै होइन, किन सभ्यताको परिचय पनि ट्राफिक लाइटले चल्ने सहर र मान्छेले हात हल्लाएर चल्ने सहर भनेको चाहिँ सभ्यताको परिचय पनि रहेछ। हाम्रो सहर कति सभ्य छ भनेर पनि देखाउँदो रहेछ। यसले नियम कानुन मान्न लगाउने, यसले सुरक्षा, ट्राफिक सुरक्षा प्रदान गर्ने, मान्छेलाई अनुशासित बनाउने यी कुराहरू त छँदैछन्। सँगसँगै हाम्रो यो महानगरको सभ्यता पनि यसमा आएर जोडिँदो रहेछ।
सनराइज ब्याङ्क लिमिटेडका प्रमुख कार्यकारी अधिकृत जनक शर्मा पौडेलले ब्याङ्कको संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत ट्राफिक लाइट निर्माण गरिएको बताउनुभयो। यसले ट्राफिक नियमको पालना गराउन मद्दत पुग्ने तथा ट्राफिक व्यवस्थापनमा सहयोग पुर्याउने शर्माको भनाइ छ।
हामी सबैले सबैलाई भनेर यी नियमहरू पालन गर्यौँ भने सामाजिक सुरक्षा धेरै राम्रोसँग विकास हुन्छ, घटनाहरू बिल्कुल घट्दैनन्, क्षति हुँदैन। यो आधारले हामीले आफ्नो सहरलाई एउटा सुरक्षित, अनुशासित, राम्रो सहरको रूपमा परिभाषित गरेर अगाडि बढाउन सक्छौँ।
पौडेलले अन्य सामाजिक कार्यमा पनि ब्याङ्कले हातेमालो गर्दै जाने प्रतिबद्धता समेत जनाउनुभयो। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
2 PM Akbari Noodles, the hottest noodles of Nepal.
Nepal उद्योग वाणिज्य महासंघले पूर्व अध्यक्षहरूलाई विभिन्न जिम्मेवारी दिएको छ। महासंघले बिहिबार 8 पूर्व अध्यक्षहरूलाई विभिन्न जिम्मेवारी दिएको हो। जसअनुसार निवर्तमान अध्यक्ष भवानी राणालाई सदस्य समिति एवं नेपाल भारत संयुक्त बिजनेस फोरमको जिम्मेवारी दिएको छ। पूर्व अध्यक्ष महेशलाल प्रधानलाई सल्लाहकार समिति, पद्य ज्योतिलाई व्यावसायिक आचार संहिता फोरमको जिम्मेवारी दिएको छ। यसैगरी प्रदीप कुमार श्रेष्ठलाई Asia Pacific Chamber of Commerce and Industries, Ravi Bhakta श्रेष्ठलाई अनुशासन समिति, विनोद बहादुर श्रेष्ठलाई नेपाल चीन non government cooperation forum, Kushkumar जोशीलाई विधान संशोधन समिति र सुरज वैद्यलाई अन्तर्राष्ट्रिय फोरमको जिम्मेवारी दिइएको छ। बिहिबार एक कार्यक्रमका बीच महासंघ अध्यक्ष शेखर गोल्छाले पूर्व अध्यक्षहरूबाट कार्यकारिणी समितिलाई सल्लाह, सुझाव तथा सहयोग प्राप्त हुने विश्वास व्यक्त गर्नुभएको छ। बिहिबार सुनको मूल्य तोलामा 100 रुपियाँले घटेको छ। बजारमा छापावाला सुन प्रति तोला 92,000 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। बुधबार छापावाला सुन प्रति तोला 92,100 रुपियाँ रहेको थियो। बिहिबार तेजाबी सुन प्रति तोला 95,100 रुपियाँमा कारोबार भएको छ। चाँदीको मूल्य तोलामा 5 रुपियाँले घटेर प्रति तोला 1,245 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेर सुन प्रति औँस $1,835 हाराहारीमा कारोबार भइरहेको छ।
अब खेलकुद समाचार।
नेपाली सेनाको त्रिभुवन आर्मी क्लब राजधानीमा जारी प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको फाइनलमा पुगेको छ। बिहिबार भएको सेमी फाइनलमा आर्मीले बागमती प्रदेशलाई 94 रनले हरायो। आर्मीले उपाधिका लागि सशस्त्र प्रहरीको एपीएफ क्लबसँग खेल्नेछ। आर्मी विरुद्ध 230 रनको लक्ष्य पछ्याएको बागमतीले 40 ओभर 2 बलमा सबै विकेट गुमाएर 135 रन जोड्यो। आर्मीका 4 ब्याट्सम्यानले मात्र दोहोरो अङ्कमा रन जोड्न सके। 18 रन जोड्दा 5 विकेट गुमाएको बागमतीले छैटौं विकेटका लागि 58 रनको साझेदारी गरे पनि त्यसपछि सम्हालिन सकेन। कप्तान ज्ञानेन्द्र मल्लले सर्वाधिक 47 रन जोडे। ज्ञानेन्द्रले विपिन आचार्यसँग अर्धशतकीय साझेदारी गरेका थिए। ज्ञानेन्द्र 8औं विकेटका रूपमा आउट भए। आर्मीका जितेन्द्र मुखियाले 4, सुसन र विक्रम सोबले 3-3 विकेट हात पारे। पहिला ब्याटिङ गरेको आर्मीका लागि राजेश पुलामीले 65, भीम सार्कीले 40, विक्रम सोबले 35 र लोकेश बमले 23 रन बनाए। 17 रन जोड्दा 3 विकेट गुमाएको आर्मीलाई मध्यक्रमले सम्हालेको थियो। बागमतीका गौतम केसी एक्लैले 5 विकेट जोड्न सफल भए। फाइनल खेल शनिबार त्रिवी क्रिकेट मैदानमा हुनेछ। सावित्राले जारी लिगमा तेस्रो ह्याट्रिक पुरा गर्दा बिहिबार एपीएफले जित निकालेको छ भने अर्को खेलमा वालिङ नगरपालिका स्याङ्जाले चौदण्डीगढीमाथि फराकिलो जित निकालेको छ। अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयको मैदानमा सम्पन्न दिनको दोस्रो खेलमा एपीएफलाई जित दिलाउनका लागि सावित्रा एक्लैले 3 गोल गरेकी हुन्। पुलिसमाथि सुरुवातबाट नै दबाव सिर्जना गरेको एपीएफका लागि सावित्राले 32औं, 56औं र 85औं मिनेटमा गोल गर्दै ह्याट्रिक पुरा गरेकी हुन्।
यो सँगै सावित्राको जारी प्रतियोगितामा तेस्रो ह्याट्रिक भएको छ। लगातार 4 खेलमा स्पष्ट जित निकालेको एपीएफको अङ्क तालिकामा 12 अङ्क पुगेको छ। एपीएफ तालिकाको शीर्ष स्थानमा यथावत रहँदा जारी लिगमा पहिलो हार भोगेको पुलिसको समान 4 खेलबाट 5 अङ्क भएको छ। पुलिसले 2 खेलमा बराबरी खेल्दा एक खेलमा सुखद नतिजा निकालेको छ। यस्तै आजको पहिलो खेलमा वालिङले चौदण्डी गढीमाथि 10-0को जित निकाल्दा दिनको दोस्रो खेलमा एपीएफले नेपाल पुलिस क्लबमाथि 3-0को जित निकालेको हो। जारी लिगमा पहिलो जित निकालेको वालिङलाई फराकिलो जित दिलाउनका लागि विदेशी खेलाडी मिठो रुथले दोहोरो ह्याट्रिक गर्दा सम्झना शर्माले 2 तथा मनमाया दमाई र टौटा ओरेनेला नोइलीले समान 1-1 गोल गरे। पहिलो जित निकालेको वालिङको अङ्क तालिकामा 5 अङ्क बनाएको छ। पराजित चौदण्डी गढीको जारी लिगमा यो तेस्रो हार हो। चौदण्डी गढीको तालिकामा अङ्कविहीन छ। प्रतियोगितामा शुक्रबार एक खेल हुनेछ। दिनको 2 बजे हुने खेलमा विभागीय टोली त्रिभुवन आर्मी क्लब र चन्द्रपुर नगरपालिका रौतहट बीच प्रतिस्पर्धा हुनेछ।
अब मौसम समाचार। आज दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति पनि देशभर मौसम सामान्य बदली रही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
सर्वोच्च अदालतले अवहेलना सम्बन्धी 5वटै मुद्दामा कारण देखाउ आदेश जारी गरेको छ। प्रतिनिधि सभा विघटनपछि सर्वोच्चमा विचाराधीन रहेको मुद्दालाई प्रभावित पार्ने अभिव्यक्ति दिएको भन्दै परेका अवहेलना मुद्दामा सुनवाई गर्दै न्यायाधीश मनोज कुमार शर्माको इजलासले कारण देखाउन आदेश जारी गरेको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपा नेपाल दाहाल पक्षका अध्यक्ष पुष्पकमल दाहालले अहिलेको आन्दोलन केपी शर्मा ओली विरुद्ध नभई निरङ्कुशता विरुद्ध रहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले चालेको निरङ्कुशता प्रतिगमनले व्यवस्था नै धरापमा पर्ने भएपछि आन्दोलन गर्नु परेको दाहालको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाखको निर्वाचनको निम्ति सजग र गतिशील भएर लाग्न कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। बाँकी रहेको 3 महिना राष्ट्रलाई कता लाने भन्ने जीवन मरणको संघर्ष भएकाले यस अवधिमा बढी काम र बढी अभियान लिएर जानुपर्ने प्रधानमन्त्री ओलीको भनाइ छ। चीनको वुहान पुगेको विश्व स्वास्थ्य संगठन WHO को टोलीले क्वारेन्टिन अवधि पूरा गरेको छ। क्वारेन्टिन अवधि पूरा गरेसँगै WHO को टोलीले कोरोना भाइरसको उत्पत्तिको बारेमा फिल्ड जाँच गर्न सुरु गर्नेछ। अनुसन्धानका क्रममा टोलीले चिनिया अधिकारीहरूले दिएको प्रमाणलाई आधार मान्नेछ। नेपाली सेनाको त्रिभुवन आर्मी क्लब राजधानीमा जारी प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको फाइनलमा पुगेको छ। आज भएको सेमी फाइनलमा आर्मीले बागमती प्रदेशलाई 94 रनले हराएको हो। आर्मीले उपाधिका लागि सशस्त्र प्रहरीको एपीएफ क्लबसँग खेल्नेछ। फाइनल खेल शनिबार त्रिवी क्रिकेट मैदानमा हुनेछ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौं, भिडभाडबाट टाढै रहौं।
नमस्कार।
नमस्कार।